नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र नेतृत्व चयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उहाँले महाधिवेशनको माध्यमबाट एमालेलाई समय सापेक्ष बनाउन योग्य नेतृत्व चयन हुने बताउनुभयो। उहाँले प्रमुख राजनीतिक दलहरू कमजोर भएको अवस्थामा मुलुकमा निरङ्कुशता हावी भएको स्मरण गराउँदै राजनीतिक दलहरू मजबुत हुनुपर्नेमा जोड़ दिनुभयो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू संगठित, व्यवस्थित र जनप्रिय हुनुपर्नेमा उहाँको जोड़ छ।
जब मुलुकमा मुख्य दलहरू कमजोर वा विभाजित हुन्छन्, मुलुकमा निरङ्कुशता हावी भएको छ, अराजकता मौलाएको छ। पार्टी जुट्दा र फुट्दाको दुवै अनुभव हामीले पनि बेहोरेका छौँ। बहुदलीय व्यवस्थामा दलहरू सुसंगठित र व्यवस्थित हुनुका साथै जनप्रिय हुन पनि उत्तिकै जरुरी हुन्छ। यस महाधिवेशनको माध्यमले नेकपा एमाले आफूलाई अझ परिष्कृत र व्यवस्थित गर्दै समय सापेक्ष दल बनाउन, अझ सुदृढ बनाउन सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र योग्य नेतृत्व चयन गर्ने विश्वास हामीले लिएका छौँ।
नेता खड्काले एमाले महाधिवेशनले वर्तमान परिस्थितिलाई सही ढंगले विश्लेषण गर्दै आगामी बाटो तय गर्न अन्य राजनीतिक दलहरूसँग सहकार्य गर्ने वातावरण बनाउने पनि विश्वास व्यक्त गर्नुभयो।